हेलो साथीहरू नमस्ते। हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि अहिले चाहिँ दिनको टाइम हो, हामी चाहिँ अब जाँदैछौँ दिदीको घरमा, किनकि दिदीले हामीलाई चाहिँ लन्चको लागि बोलाउनु भएको छ सबैजनालाई। अनि त्यही भएर चाहिँ हामी सबैजना जाँदैछौँ, बच्चाहरू अनि दिदी म जाँदैछौँ। अनि हस्बेन्ड दाइ त अघि नै उता जानुभएको छ, कामले बाहिर जानुभएको छ बिहान नै। अनि उतैबाट आउनुहुन्छ दिदीको घरमा, हामी चाहिँ गाडीमा जान्छौँ यताबाट है। क्या हुआ? अनि रेडी सेडी भइसकेको साथीहरू, अब हाम्रो गाडी आउँछ।
आमाको घर जाने बेला पैसा दिनुभएको थियो त कहाँ?
कता ल हेर साथीहरू, हामी चाहिँ अहिले गाडी आएर गाडीमा पनि बसिसक्यौँ। म दिदीलाई पर्खिरहेको छौँ, दिदी आउँदै हुनुहुन्छ। हामी सबै चाहिँ बसिसक्यौँ, म पनि बसेँ अनि बच्चाहरू सबै, बाबु यता बसेछन्, अब भान्जी पनि बस्नुभयो। अब सबै दिदी आएपछि अनि हामी बसेर जाने मिलेर होइन। बच्चाहरूलाई चाहिँ काखमा लिनुपर्छ। ल साथीहरू, हामी चाहिँ यता आइसकेछौँ, धेरै अगाडि गजरीबाट नि गजरीतिर आइसकेछौँ। अनि आजभोलि चाहिँ अब यस्तो भित्र बाटो हिँड्ने नि त, उता हाइवेदेखि घुमेर जानु पर्थ्यो सधैँ। आजभोलि त भित्री बाटो बनेर सिधै यतातिर पूर्वतिरबाट सर्लक्कै गजरीतिरबाट आउने रहेछ क्या। बुटवलहरू जाने पनि भित्रभित्र पुरै पिच बनेको है, गाउँ गाउँको रमाइलो लागिरहेको छ।
कबूतर पीस।
आयो हात्ती बजार आयो।
खै कस्तो रहेछ यो हात्ती बजार भनेर हेर्न पर्यो।
जल्दी चलो रे।
ए हात्ती छ त्यही भएर हात्ती बजार भनेको।
हजुर।
ए लो भान्जाले खुलाए खाने हो।
केही खाँदैन, डाइरेक्ट घर पुग्ने।
ए भुल्ने होइन, ढिलो भइसकेर।
अंकल नहीं रुकेंगे ना, अंकल नहीं रुकेंगे, अंकल सीधा घर में जाके रुकेंगे, ऐसे बुलाए रहते हैं, ठीक है?
ए रमाइलो लाग्यो, कस्तो भित्रभित्र घर बनेको अनि पिच बाटो बनेको कि कस्तो रमाइलो।
कहीं नहीं रुकना बोला है।
ए नामै हात्ती बजार लेखेको रहेछ। कति धेरै बाटो बनेको गुरु, यता पनि बाटो यता पनि बाटो जस्तो।
हम तो दूसरा बाटोबाट जान्थ्यौँ त।
भूख लग रही है, फिर मम्मी जैसे फील हो रहा है तो मैं भी बाद में वोमिट करूँ।
जब तो कर दो ना। अझै
यो त हामी फर्स्ट टाइम हिँड्यौँ यहाँबाट, हामी त अर्को बाटोबाट जान्छौँ। ल साथीहरू, अब चाहिँ हामी आइसक्यौँ।
सो सकते हैं भाई। होता है ना, आगे देखो, देखो आगे भी
अब हामी बुद्धनगर आउन लागिसक्यौँ। बुद्धनगर आउनु लाग्यो, दिदीको घर बुद्धनगर हो। आज हामी चिल्लर पार्टीसँग चाहिँ झ्याउ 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 गर्दै रमाइलो गर्दै हिँडिरहेछौँ, बोलेको बोलेको।
और पूरा ऊपर सोने वाला प्लेस होता है और नीचे फिर पिंक कलर की कार, पिंक कलर की कार तो मैं
ल साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ। अनि हामी आएको गाडी चाहिँ यो हो, यो पानी ट्याङ्की। कति ठुलो ठुलो घर बनेको यहाँनिर चाहिँ।
फालेला त फाले त फाले फाले।
यता दिदी।
यसलाई खोलिदिनु न भाइ त।
ल
खोल्यो।
दादा मेरो
त्यो त मेरो दानी दिदीको।
मम्मी, मम्मी मेरो
हो।
मैले लिएर आएको।
मेरो
ए हजुरहरूको कुखुरा खोर हो त्यो फेरि।
दिनु। मम्मीले ल्याइदिएको मलाई।
भान्जा।
ए मम्मीले ल्याइदिएको।
साथीहरू, हामी चाहिँ दिदीको घर आइसक्यौँ। बुढा चाहिँ अझै आइपुग्नु भएको छैन। दिदीले पढाउने school Rupandehi modern English academy. खै नानीहरू? ओहो यहाँ आइपुगेछन् चिल्लर पार्टी, फेरि खेल्न सुरु भएछ। बाबु सक्स खोला, भाइको सक्स खोलिदिए मान्छु।
नहीं आता मम्मा यार।
भान्जी
इधर सारी गाड़ियां आ गई इस लैम्बोर्गिनी को देखने के लिए। बाइक लो वो स्टैंड वाला बाइक।
आऊ सक्स खोलौँ आऊ। यो कसको? यो भान्जाको हो,
स्टैंड ही नहीं है। ये रहा ना।
भान्जाको हो।
अरे यार
ए भान्जी पढ्ने टेबल हो यो, हजुरको स्टडी टेबल हो।
दिनु न। मेरो नि हो।
हो वाहा, कति राम्रो रहेछ है चिटिक्क परेको स्टडी टेबल।
यहाँ नि हो।
ओहो दामी रहेछ है स्टडी टेबल। हजुर नि होमवर्क गर्ने हो। वाउ, यो त उहाँबाट लिएको।
सिसाको हो नि यो।
माइजू।
हजुर।
होइन, माथि माथि सिसा लगाएको।
हो। नबजाउ न। फोन गर्नु न, अझ आइपुग्नु भएको छैन। कहाँ के गरेको नि त? के गर्नु लानुभयो?
पानी बनाएको थिएँ।
निम्बु पानी।
पुदिना।
निम्बु पुदिना पानी।
पुदिना पानी।
दाइ खोइ त?
माथि जानुभयो, नुहाउनु भयो भर्खरै।
सबैजना अब पुदिना जुस खाँदैछन्। कस्तो लाग्यो जुस?
आऊ, पानी खान आऊ तल।
जुस पिउँदै खानु ल। त्यो लर्केला है, आरामसँग आऊ है बिस्तारै।
म
हुन्छ, बाहिर आयो भने लर्किन्छन् फेरि।
तिमी नै लड्केर हौ। माथि लगिदिनु त।
अब हामी जुस पिँदैछौँ। ल हो, ओहो, हामीले चाहिँ भान्जाको ब्याग हेर्दैछौँ।
तिनवटा चेन।
भान्जाले स्कुल ब्याग देखाउँदै हुनुहुन्छ, कति राम्रो ब्याग।
कसरी भेटायो?
अझ एउटा।
यता सिआइडी पनि हेर्दैछौँ। वाह,
1, 2 अनि
कसले ल्याइदिएको भान्जालाई स्केटिङ?
कसरी भेटायो यो?
मामाले।
मामाले ल्याइदिएको, ठुलो मामाले।
यहाँ यतिवटा चेन हो यसको।
वा, ओ स्केटिङ त दामी छ ती भान्जाको।
ए।
यो चाहिँ स्केटिङ ल्याइदिनु भयो रहेछ ठुलो मामाले भान्जालाई
पानी पानी।
ए।
इन्डियाबाट।
प्रियङ्काबाट राम्रो त फेरि भूत बनेर आउँदा राम्रो देखेर। ए, छिटो कमल।
कङ्काल भयो एक सालमा यस्तो भयो, एक साल
ए, छिटो कमल।
कङ्काल भयो एक सालमा यस्तो भयो, एक साल। ल सबै अब खाना खान लागिसक्यो। उतातिर दादाहरू हेर त होइन खाना, दादा दिदी सबै खाना खान लागेको।
मैं इनको तैयार कर लेता हूँ।
तिमी मेरो छोरा फेरि यहाँ खेलौना सबै फैलाएर खेलेछन्। भान्जाको खेलौना यस्तो फैलाएर खेलाउन पाए, एक्लै खेलिरहेछ ऊ क्वार्टरमा एक्लै खेल्ने। ल सबै अब खाना खान लागिसक्यो। उतातिर दादाहरू हेर त होइन खाना, दादा दिदी सबै खाना खान लागेको।
मैं इनको तैयार कर लेता हूँ।
तिमी मेरो छोरा फेरि यहाँ खेलौना सबै फैलाएर खेलेछन्। भान्जाको खेलौना यस्तो फैलाएर खेलाउन पाए, एक्लै खेलिरहेछ ऊ क्वार्टरमा एक्लै खेल्ने।
मलाई छिलेको काप्न त।
अचार पनि खाएँ। यी मान्छे अचार राख्ने भए त्यहीँ राख है, मैले खान्छु अहिले।
मलाई भेटेर आयो।
अब त्यही नजिकै चिनेकोले हुन्छ लास्टमा, नजिकमा चिनेकैले हुन्छ के
धेरै खायो तिमीलाई।
होइन, त्यस्तै त्यस्तै त हुन्छ प्रायः।
हामी के
ल
डोल राखिसक्यो नि यसमा चाहिँ।
बसेरै लेख।
ल साथीहरू, दिदीले चाहिँ यहाँ चुकौनी पनि लिएर आउनुभएको छ। अब नानीहरूलाई चुकौनी पनि दिँदै चुकौनी पनि बनाउनु भएको रहेछ।
मलाई।
सडकको साइजको लेखिदिनुहोस्।
अरूलाई
ल यता राख्नु, यहाँ ढल्ला फेरि।
मम्मी,
यहाँ ए ढल्लै ढले थियो यो जुस।
सनमको साइड।
यसले त खान्न होला चुकौनी। चुकौनी खाँदै साथीहरू। अप्ठ्यारो। खुर्सानी फलेको रहेछ पुरै। यता फर्सी पनि लाउनु भयो रहेछ। यता पानी ट्याङ्की छ नजिकै। ए यो लौका होला, अरू दिदीहरूको होइन होला यो अगाडिको। ए पहाड त उहाँ नजिकै देखियो।
एक दिन फलेर झ्याइने फेरि फलेको के यो फर्केन। यहाँ भुइँमा थियो, भुइँमा लगाएको थिएँ। एउटा मन्टा गह यसो मन्टा टिपिदिनु पऱ्यो फैलेला भनेको यसो हेरेको त दुईवटा यत्रो बोटीलाई लगाएको अरे। हेर्नु न, लामो खाले यस्तो बोटीलाई।
ड्रागन फ्रुट हो, ड्रागन फ्रुट लाउनु भयो रहेछ।
ठुलो भएको थियो। अनि अब त भ्याइनु लाग्यो नि खानुलाई। यो खुर्सानी त सबै खनेर भ्याइएन फेरि।
बुद्धनगर।
मलाई आफ्नो मुहानी पठाइदिएको थिएँ। सिधै। डल्ले खुर्सानी फेरि भर्खर ल्याएको।
यता आमको अचार पनि बनाएर राख्नुभयो रहेछ है दिदीले।
तल फल्छ यहाँ मेरो तल लाउँदा कति राम्रो ओसिलो चाहिन्छ क्या यसलाई चाहिँ। तल लाउँदा राम्रो फलेको थियो।
जाम है, हिँड्नु जाम। म त जुत्तै लाएन, चप्पल लिएर आएको। साथीहरू, म त घर आइसकेँ है। अनि म अनि मेरो हस्बेन्ड अनि सानो बाबुले चाहिँ लिएर हामी चाहिँ आयौँ, किनकि दाइले चाहिँ हल्का खाँदै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ अनि उहाँको गाडी, उहाँहरू चाहिँ गाडीमा अनि अघिको कारमा लिन जान्छ। अनि हामी चाहिँ आयौँ साथीहरू है। आउनु मात्र भयो, यस्तो ढाड दुखेर यति स्पिडमा लिनुभयो कि बुढाले, झन् ढाड दुखेर कि अहिले झन् पिरियडको टाइम भएको आजबाट। म गाडीमा आएमा गाडीले आराममा लिने रहेछ। झन् आजभोलि अब त्यो भित्री रोडबाट लिने, भित्री रोडबाट भिड पनि हुँदैन। अब हाइवेमा त भिड हुन्छ, भित्री रोडबाट र अब खुल्ला हुन्छ, स्पिडमा चलाएर लिने। म स्पिड चलाएपछि हेरेको हेरेँ यस्तरी अब एक्टिभ भएर गाडीमा त आरामले आइन्थ्यो। गाडीले त अलि आराम ठिकठाक चलाउँछ, आडेस लगाएर बस्न पाइन्छ नि त। अनि चाहिँ आज सुनौलबाट आउनुभयो नि त, डाइरेक्ट सुनौलबाट चाहिँ उता जानुभएको, यस्तो 3 साढे 3 बजी बल्ल पुग्नु भएको थियो कि उहाँ दिदीको घरमा। अनि हामी त त्यही 12-1 बजीतिर पुगेको थियौँ। अनि त्यसपछि चाहिँ टायर पङ्चर भएछ। अनि त्यसपछि त्यही भएर फेरि टायरहरू चेन्ज गर्दा के गर्दा चाहिँ ढिलो पुग्नुभएको थियो। त्यसपछि अनि त्यही 3 बजे त्यो हामीले खाना खाँदै थियौँ, त्यही बेलामा बल्ल पुग्नुभएको थियो। त्योभन्दा पहिला चाहिँ हामीले वेटिङ गर्दै थियौँ। अनि दिदीले चाहिँ मामालाई, आफ्नो मामालाई र छेमालाई पनि बोलाउनु भएको थियो। मामा छेमा अनि हामी दुईजना दिदीबहिनी खाँदै थियौँ। अनि त्यसपछि हस्बेन्ड अनि दाइ पनि आउनुभयो। त्यसपछि अनि हस्बेन्डले म जान्छु, को जाने मसँग भन्नुभयो। त्यही भएर चाहिँ म जान्छु भनेर आएँ। आएर लुगासुगा चेन्ज गरेर बसेको छु। अनि हस्बेन्ड र दाइले चाहिँ बाबालाई मोबाइल पनि ल्याइदिनु भएको रहेछ, नयाँ मोबाइल, पुरानो मोबाइल लगेर एक्सचेन्ज गरेर अनि त्यसमा चाहिँ पैसा थपेर नयाँ मोबाइल ल्याइदिनु भएको होला सायद, त्यस्तै होला होइन, पुरानो फोन ल्याइदिएर लगेर गएर। अनि चाहिँ यो कभर त्यो फोनको यहाँ बाबालाई चाहिँ अघि देखाइसक्नु भएको छ। अनि त्यसपछि रियलमीको हो, रियलमी। अनि यसमा सबै उस गरिदिनु भएको छ, पहिलाको फोनको सबै त्यो उसहरू सबै यसमा राखिदिनु भएको छ, मेमोरीहरू पनि सबै, सिमहरू सबै रेडी बनाएर चाहिँ ल्याइदिनु भएको छ। सो फोटोहरू सबै यसमा सारेर। अनि यसपालि छुट्टीमा त बाबालाई नयाँ फोन, मम्मीलाई नयाँ फोन, दुईपटक जानुभयो सुनौली दुई भाइ। अस्ति नै जाँदा चाहिँ मम्मीलाई ल्याइदिएर आउनुभएको थियो, मम्मीको पुरानो फोन लगेर एक्सचेन्ज गरेर, किनकि मम्मीको पुरानो फोन फेरि पुरै डिस्प्ले फुटेको फुटेको हुने खाले ए फुटेर अनि दुईपटक त बनाएको। अनि त्यही भएर चाहिँ धेरै ह्याङ मात्रै हुन्थ्यो, बच्चाहरूले हेर्ने गर्ने अनि मम्मीले चलाउने। अनि त्यो भएर चाहिँ पहिला हामीले पन्जाब बस्दा चाहिँ हामीले त्यहीँबाट ल्याइदिएको थियौँ, बाबा मम्मीलाई हस्बेन्डले ल्याइदिनु भएको थियो। अहिले चाहिँ दाइ र हस्बेन्ड मिलेर अस्ति नै मम्मीको त 20,000को फोन हो, अस्ति नै सुनौला ल्याइदिएर आउनुभयो। आज कतिको पनि थाहा भएन, यो अलिक महँगो अरे मम्मीको भन्दा यो महँगो अरे, बाबाको पनि त्यस्तै पुरानो भएको। अनि इभान्स सानो इभान्स हाम्रो सानो बाबु सानो हुँदा चाहिँ हामी छुट्टी आउँदा ल्याइदिएको थियौँ मम्मी बाबालाई एकैचोटि मेरो हस्बेन्डले। अब कति वर्ष भयो, 3 वर्ष भयो कि 4 वर्ष भयो चलाउनु लागेको होइन, कति वर्ष भयो थाहा भएन, अब 3-4 वर्ष भयो होला सायद। हामी उता पन्जाब हुँदा ल्याइदिएको थियौँ। फेरि अहिले दुईजनाको बाबा मम्मीको फोन नयाँ नयाँ आयो है, बाबाको पनि आयो आजबाट, बाबालाई पनि चाहिएको थियो। अनि त्यसपछि आज पुरानो फोन लगेर नयाँ फोन ल्याइदिनु भयो है, रियलमीको हो मम्मीको नि बाबाको नि। आया ढिलो खाना खाएको साथीहरू अटस पटस भएर चाहिँ अब साँझ हुन लागेछ। साथीहरू आफ्नै घर आनन्द लाग्छ हौ, काम गरौँ दिनमा बसौँ, बिहान साँझ काम गरौँ, एउटा रुटिन आनन्दको हुन्छ। अब कति खाना खाना बोलाएर गएपछि यस्तै हुन्छ। अब जाँदा यहाँबाट जाँदा 11-12 बज्छ निस्किँदा, अनि दिनको टाइम, अनि रेस्ट पनि हुन्न। अनि त्यसपछि यस्तो अनिदो जस्तो हुन्छ। अनि ढाड दुखेर मेरो त आज पिरियड भएर बिहान यस्तो हुन्छ, सुतौँ जस्तो भयो झम्म। अब पेट भरिरहेको नि त अहिले भर्खर खाएको। अब 3 बजी 3:15 बजीदेखि खाना सुरु गरेको दिदीले म गफा गर्दै खाँदै गफा गर्दै खाँदै 4 बजीसम्म खायौँ, 4 बजीसम्म खायौँ।
यति बेला सुत्न मन लाग्यो। दिनमा बस्न सुत्न नपाएपछि झ्याउ हुन्छ साथीहरू, गाह्रो छ गाह्रो। बिहान उठ्नुपर्छ 5 बजीतिर। ढल्क्यो ढल्क्यो। या अब चाहिँ काममा लाग्नुपर्छ है। ल दाईहरू पनि आउनुभयो।